झन् यो सोसियल मिडिया आएपछि चाहिँ अलिक बेसी नै भयो जस्तो लाग्यो। मान्छेलाई इमोसनको कदरै छैन यार, भनौँ न।
सोसियल मिडिया आएपछि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ सर्टेन टाइमको लागि चाहिँ कसैको लागि चाहिँ त्यो चिज चाहिँ युजफुल, अनि त्यसलाई ओभर लिन थालेपछि त्यो चाहिँ ओभरडोज जस्तो हुन लाग्यो क्या। अब
अब यो पोखिन्छ एउटा पोइन्टमा आएर, टक्सिसिटी बढी बढेको जस्तो फिल हुन्छ।
धेरै धेरै हुने कि एउटा पोइन्टमा गएपछि टक्सिसिटी, अनि त्यसपछि भल्गारिटी। अब आजकल यो गरेपछि त्यो हुन्छ, जे नि बोली भइहाल्यो, कसले के गर्छ, फ्रिडम टु स्पिक भन्दै
बोल्नेको शैली चेन्ज हुन्छ। तिमी ठ्याक्क टिकटकमा जोइन हुने बेला कस्तो थियो भन्नाले तिमी है ठ्याक्कै तिमी जोइन
प्योर कस्तो यस्तो आनन्द थियो दाइ। खै अब आनन्द थियो, खै अब त्यो थाहा भएन कसरी, अब त्यस्तो थिएन।
भन्नाले तिम्रो आफ्नै फिलिङ भनौँ के कस्तो
मलाई त यस्तो थियो त्यो बेला त्यही मेरो होइन, त्यो सराउन्डिङले मलाई जोस दिन्थ्यो कि। अहिले चाहिँ मैले जोस निकाल्नुपर्छ कि टक्सिसिटीले गर्दा। त्यो बेला चाहिँ मलाई भित्रबाट आफै हुन्थ्यो कि, तर अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यार त्यस्तो छ यार गरम र
भन्नाले त्यो बेला चाहिँ ए एक्स्ट्रा यो ऊ हुने कि होइन
के यस्तो हुन्छ कि त्यो। अब जस्तै कि अब अहिले त पहिला अब मैले जुन अब म जुन टाइममा टिकटकमा लाइभ बसेको थिएँ त्यो टाइममा त अब त्यस्तो त्यो हुन्न थियो नि त। त्यो टाइममा त्यस्तो गेम सेम पनि त्यस्तो हुन्न थियो दाइ।
हुन्थेन खासै भन्ने त।
गेम भन्ने कुरा धेरै पहिल्यै आएको नि, त्यो मान्छेले पछि पो बल्ल ए ल पैसा पो आउँदो रहेछ भन्ने कुरा त अन्जु मनोहर दाइले भनेर हो त जहाँसम्म चाहिँ।
ए पछि ए हो ठ्याक्कै तिम्रो भाइबै अलिक डिफ्रेन्ट थियो जस्तो लाग्छ त्यो टिकटकमा भन्नाले मान्छेलाई केही नयाँ चिज आएको थियो होइन, अनि ट्राई गरिदिउँ न भन्ने जस्तो टाइप मात्रै थियो कि त्यो बाहेक त अरू केही पनि थिएन नि त। मलाई त्यो सुरु भिडियो स्टिल पनि याद छ, त्यो मामाले खोलिदिएछ यार रहेछ नि त तिमीलाई टिकटक होइन, खोलिदिएछ यार निस्क्यो यार मेरो यार भाइसँग एक दिन बसेको खोलिदिएछ यार निस्क्यो यार, मामाले खोलिदिनु भएको रहेछ नि त होइन। अनि त्यसपछि चाहिँ त्यहाँ के रहेछ मेरो भान्जाको पहिलो टिकटक हो कि के भनेर त्यही भाइरल भएको रहेछ नि।
यस्तो भएको थियो कि दाइ, म पब्जी दिँदै थिएँ पहिला, 10 सकेको भर्खरै, अनि भर्खर फोन पनि पाएको, अनि 3 महिना छुट्टी छ, अब 3 महिना के गर्नु त, ब्रिज कोर्स गर्ने होइन, अब भर्खर 10 सक्यो नि त।
काम अब स्टडी सकियो अब त ब्रिज क्रस भनेकै
अनि त्यसपछि अब 12 11 12 लागि ऊ थियो, मैले त्यति बेला ए लेभल्स दिन्न भन्नुभएको थिएँ। मलाई त अनि पछि घरको यताउति भन्दा नि ए लेभल्स चाहिँ गर गर भनेर नि मैले गरेँ।
ए
नै मलाई अब होस्टेलमा पुगिसकेको थिएँ कि दाइ 10सम्म, त्यो अति भइसकेको थियो।
अति हुन्छ त्यो
अब मलाई एकदम फ्रिडम आनन्दले बरु कपाल सपाल हल्का मिलाउँदै होस्टेलमा दाइ जहिले 2 नम्बर बनाइदिने सिधै, यस्तो गरेर हातमा आउने बित्तिकै 2 नम्बर सिधै।
है क्या त सिधै
अनि त्यो भएर अब त्यो मलाई अलिकति फ्रिडम हल्का आनन्दले होइन, त्यो अरूको रुलमा भन्नाले नि अब आनन्दले आफ्नो लाइफ जिउने टाइपको हुन्थ्यो।
आफ्नो लाइफ जिउँ भन्ने कुरा, किनभने तिमी फेरि स्कुल पनि धेरै चेन्ज गर्यो, होस्टेल नि त्यत्रो बसेको, अनि त्यही भएर पनि
मलाई चाहिँ कस्तो थियो भन्दा दाइ, म सायद त्यो होस्टेल धेरै बसेर म धेरै बाहिर चाहिँ हिँड्दिनँ। म एक्लै त्यो घुम्ने या एक्लै त्यो त्यस्तो धेरै अब मन चाहिँ लाग्छ त इन्भाइरोमेन्टमा चाहिँ एकदम इन्भाइरोमेन्टल चाहिँ म एकदमै फ्रिकै छु, तर त्यो एक्लै घुम्ने यो यस्तो गर्नुपर्ने यस्तो गर्नु त्यस्तो छैन कहिले पनि।
हुँदै भएन तिमीलाई भनौँ न।
त्यो सायद होस्टेल बसेर होला। अनि म त्यो 10 पछि पनि म त्यो जब अब घरमा भने मैले कुराहरू सब, म होस्टेल बस्दिनँ, म बरु बिबिए गर्छु, अनि त्यही अब आउने जाने गर्छु, बाइक चाहिँ किन्छु लिन्छु जान्छु आउँछु भन्थेँ। पछि त अनि अब सबैले अब भन्ने, अनि म नाइ भन्ने बानीले गर्दा होइन, नाइ भन्नै नसक्ने बानीले गर्दा जिन्दगीमा धेरै ठाउँमा म उ गर्छु।
रिजन चाहिँ जस टिकटक त्यहाँबाट जोइन भयो। अनि त्यसपछि तिमीले पहिला त लगभग तिमीले त्यही भोइस ओभर भिडियोहरू बनाउँथ्यौ नि त, ठ्याक्क कर्लीको पाल चट्ट चलेको होइन, त्यो पुरै भाइरल भयो, को यो नयाँ कौला होइन मार्केटमा को आयो भन्छ।
यस्तो थियो दाइ,
फर्स्ट के ठ्याक्क त्यो भिडियो चल्यो नि, लास्ट भाइरल भयो, तिमी त त्यो बेला मिलियनै कति कति पुग्थ्यो नि त फर्स्ट फर्स्ट भिडियो के त्यो बेलामा कस्तो फिल हुन्थ्यो?
मामाले हालिसकेको थियो, मेरो दाइ फोनमा टिकटकै थिएन,
कस्तो भन्नाले त्यो देख्ने बित्तिकै ए तिम्रो आफ्नो फोनमा थिएन?
मेरो फोनमा टिकटक थिएन। म पब्जी आएर खेल्थेँ दाइ, पब्जी खेल्ने कहिले काहीँ म त पब्जी त्यस्तो धेरै नै जतिखेर 24 घन्टा खेलिन्थ्यो दाइ, टक्क खेलिन्थ्यो पब्जी।
ए
अनि त्यसपछि अनि आफ्नै यताउति हिँड्यो, त्यही गरेर बस्यो घरमै चुप लाएर, तर टिकटकै हेरिदिन्थेँ म त्यसरी। त्यति म्युजिकली थियो नि त नाम, अनि त्यसपछि मामाले पनि चलाइसक्थ्यो,
ए त्योभन्दा पहिला एउटा डब स्म्यास हो कि के पनि आएको थियो क्या जस्तो लाग्थ्यो, म्युजिकली भन्दा एउटा पहिला डब स्म्यास आएको थियो।
लाइक भन्ने आएको थियो।
अनि त्यसपछि ठ्याक्क तिम्रो त्यो फर्स्ट भिडियो ल बवाल मन पराएर कमेन्ट टन्ने आयो, तिमीले हेर्थ्यौ, हेरेर के ए तिमीलाई थाहै थिएन?
कहाँ थाहा हुनु दाइ मलाई, अह मामाले भन्छ नि, मामाले किन मलाई जबरजस्ती जति तानेर लिएर जान्छु भन्छ दाइ, त्यो त भिडियोमा यस्तो आएछ भन्छ।
अँ अँ अँ
अनि म कमेन्ट हेर्छु, कसैले चाउमिन रहेछ टाउकोमा, चराले अन्डा पार्दैन। अब मलाई त दाइ त्यो कुरा त एक्जो गर्नु, अब म भर्खरै होस्टेल निस्केको थियो, अनि यस्तो यस्तो कुराहरू देख्दाखेरि त अनि कस्तो के बिगारेछ यसको के पार।
अँ
अब त्यो त दाइ मेन्टालिटी अब त्यो अनुसार ग्रोथ हुन नि त, अब त्यो कुरालाई अब सिरियस लिँदैन क्या, यसले यस्तो भन्यो को रहेछ यसको मुख हेरौँ, फोटो लिउँ, यो गरौँ।
अँ त्यसपछि पछि अनि तिमीले त्यो उसको भिडियो बनाउनु अलिक पछि नै सुरु गरे हो जुन त्यो क्यारेक्टर भिडियोहरू चाहिँ?
त्यो 12, त्यो चाहिँ मेरो दाइ 12 सकाएर, 12 पछिको मेरो 9 महिनाको एउटा कोर्स थियो, त्यो सकाएर त्यहाँबाट रिटर्न आएर अनि त्यसपछि गरेँ जस्तो लाग्यो।
त्यो त धेरै राम्रो छ यार त्यो यार, त्यो कन्टिन्युटी चाहिँ जानुपर्ने हो।
त्यसपछि त्यो गरेँ दाइ, त्यो गरेर चाहिँ नि अलिकति भेटेको।
त्यो चाहिँ होला लगभग मलाई जहाँसम्म लाग्छ तिमीले त्यो टिकटकमा त्यो गर्दाखेरि चाहिँ ए यो गर्दा नि राम्रो हुँदो रहेछ भनेर तिमीले अलिकति क्रिएटिभिटी भयो जस्तो लाग्यो।
यस्तो थियो कि दाइ त्यतिखेर होइन, म
के हेर्थ्यौ तिमीले, कुनैबाट इन्सपायर्ड भएको? जस्तै तिमीले गरेको क्यारेक्टर त ठ्याक्कै त्यो बिबीके भाइन्स यिनीहरू जस्तो टाइपको छ भुवन बामहरू है।
भुवन बाम भयो, भुवन बाम त ठुलो इन्सपिरेसन हो नि सायद अहिलेको, सायद नमन पर्ने त कोही छैन होला भुवन बाम त।
त्यो बेला मैले दरै मास्टर जीवालाई लगभग त्यो युट्युबकै लागि एउटा राम्रो इन्सपिरेसन थियो केटाले।
एकदम दाइ कस्तो है मान्छेहरूको त्यो ग्रोथ हेर्दा मलाई त खै किन हो त्यो मान्छेको के भुवन बाम उहाँको त्यही ग्रोथ हेर्दाखेरि के आफ्नो जस्तो फिल हुन्छ कि सायद त्यो आफूले त्यो डिपली नै धेरै त्यो उ गरेर होला होइन, प्रायः कसै गरेर नि दाइ।
है। तिम्रो क्यारेक्टर मैले त्यो बेला पहिला हेर्ने बेला नि त्यस्तै त्यस्तै लाग्थ्यो क्या, अनि तर तिम्रो एक्टिङ पनि लगभग दामी थियो क्या त्यो बेलामा। त्यो
एक्टिङ त म गर्छु दाइ,
स्टोरी लाइन चाहिँ त्यो चाहिँ के गर्थ्यौ तिमीले बनाउने बेला, लेख्थ्यौ पहिला मजाले?
आफै लेख्ने हो, आफै मम्मी बन्ने, आफै छोरा बन्ने, आफै दिदी बन्ने, बहिनी बन्ने। ल दिदी यति म
कति एउटा भिडियो बनाउनु कति टाइम लाग्थ्यो त्यो बेला तिमीलाई? किनभने त्यहाँ त पुरै मेकअप छ, अनि फेरि यता बोलेपछि यता बोलेपछि फेरि यता नि बोल्नु पऱ्यो कि।
एक्लै गर्थेँ नि म सबै, कहिले कुसुमले चाहिँ गर्थेँ फेरि यस्तो गर्थेँ नि दाइ। मैले के गर्थेँ थाहा, मैले यो चाहिँ अब त्यतिखेर दाइ अब यताउति आइडिया हुँदैन थियो कि त्यो भिडियो सिडियो यताउति गर्ने, अनि मैले नि अब रहर चाहिँ हुने मनमा, तर त्यो गर्नु चाहिँ आउटलाइनमा आउने। अनि त्यो मेरो फोन पनि फेरि त्यो अर्कै खालको थियो कि त्यो अड्किने, त्यो 11 थियो, त्यो पनि सेकेन्ड थियो अलिकति।
सबको स्टोरी त्यस्तै हो पहिला पहिला होइन।
अनि ब्याट्री हेल्थ अब त्यही त नि आइफोनको। अनि त्यतिखेर मैले त्यो 11 चलाउने बेला त्यतिखेर 14 आइसकेको थियो। अनि मैले 14 लाइफमा किनेँ भने त नि अस्ति नै, अस्ति वर्ष पहिला वर्ष एक वर्ष भइसक्यो।
ए त्यही त।
अनि त्यतिखेर त्यो 11मा चाहिँ जे होस् त्यसले चाहिँ मलाई साथ दिएको थियो त यार एकदमै। जे होस् त्यसले मलाई अलिकति लक्की चामै होस् होला, त्यसमै भेट्टाएको थियो अहिले पनि।
हो त्यही ए अलि चाहिँ त्यसै भेटाएको।
तर त्यो फोन के गरेँ मैले, त्यो फोन हराएँ कि के भयो दाइ?